नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज मार्च 22 है, आज सन्डे, राम्रो बढेको छ है, बढ्न चाहिँ राम्रो बढेको छ र भोल्युम पनि धेरै पछि आज राम्रो भोल्युम आएको छ। तर डिस्पाइट that है, अलिकति हामी यसमा हेर्छौँ है, भोल्युमलाई हामी ध्यान दिन्छौँ। र आज टेक्निकल प्रब्लम एराइज भयो क्या, बुझ्नु होइन। त्यसैले मैले हेर्नु न 5:48 भिडियो बनाउँदैछु, जुन आज मैले कम्प्युटर फर्मेट गरेको थिएँ, त्यसले गर्दा प्रब्लम एराइज भएको थियो। र राम्रो कुरा के भने आज मेरो बोनस 500वटा सेयर बोनस लिस्ट भएको रहेछ माउन्टेन एनर्जीको। यहाँ हेर्नुभयो भने माउन्टेन एनर्जीको चाहिँ लिस्ट भएको रहेछ। र धेरैजना साथीले सोध्दै हुन्थ्यो कहिले लिस्टिङ हुन्छ मेरो सेयर, कहिले लिस्टिङ हुन्छ भनेर। तपाईँको सेयर लिस्टिङ भएपछि यहाँ आउँछ न्युज, यहाँ आउँछ न्युज प्रायः, यहाँ आउँदा यहाँ छ नि, यो न्युजमा आइरहेको हुन्छ, बुझ्नुभयो। जस्तै लक इन पिरियड खुलो एसएलको, कहिले लक इन पिरियड इन्डिङ एसएलको लेखिरहेछ। त्यसैले सबै यहाँ मेन यतैतिर आउँछ क्या सबै। तपाईँ यो चेक गर्नु होला होइन, यहाँ चेक गर्नु होला, बानी चेक गर्ने बानी बसाल्नु, यो सबै इन्फर्मेसनहरू यहीँ आउँछ ल। सो आज मेरो 500 किता आएको छ है। र मैले आज हिसाब गरेँ मलाई माउन्टेन एनर्जीमा कति फाइदा भएको रहेछ भनेर यसो हिसाब गर्दा ल राउन्ड फिगरमा 5 लाख रुपियाँ फाइदा भएको रहेछ, राउन्ड फिगरमा भनेको है। आजको एक्सचेन्ज रेटमा मैले 570मा 2500 किता किनेको थिएँ र अहिले चाहिँ 630 रुपियाँ छ र मसँग 3000 किता भयो है। सो राम्रो प्रफिट भएको रहेछ। सो तपाईँहरूले पनि प्रफिट गर्ने हो। र अब तपाईँलाई एक दुईवटा कुरा अझै म सिकाइदिन्छु ल आज है। र आज मैले ग्रुपमा मैले चाहिँ आज माउन्टेन मैले हालेको थिइनँ हाइड्रो पावरको होइन, किनभने हाइड्रो पावरमा करेक्सन आएको चान्स देखिन्छ है। तपाईँलाई एकछिन म यता आइहाल्छु, पहिला यता हेरौँ है, नेप्सेमा हेरौँ। ओके, सो नेप्सेमा नि तपाईँले टेन्सन मान्ने पर्ने ठाउँ कहाँ छ? यहाँ यो रिजन छ, यो रिजनमा छ है। अब यो रिजन छ, यहाँ यो रिजनलाई बिट गर्नलाई 30 अरबको भोल्युम आएको छ। यहाँ पहिले 30 अरबको भोल्युम आएको छ हो। यो भोल्युमलाई बिट गर्नुपर्छ अनि मात्र हुन्छ, भोल्युमलाई बिट गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। यो भोल्युमलाई बिट गरेपछि हेर्नु यहाँ भोल्युम कति आएको छ हो, 30 अरबको हो। के के माथि जाने हो भने यो भोल्युमलाई बिट गर्नुपर्ने हुन्छ भोलि है। सो भोलि नै तपाईँले लगभग 30 अरबकै भोल्युम आउनुपर्ने हुन्छ भोलि नै, बुझ्नुभयो। किनभने आज 21 अरबको है, कति आएको छ आज? आज आएको छ कतिको? 23को आएको छ, लगभग 23.5को छ। लगभग भोलि चाहिँ 30 अरबको आउनुपर्ने हुन्छ। ओके, र अब यही जोन हो, यो जोन एकदम इफेक्टिभ दुईवटा जोन छ हेर्नुपर्ने जोनलाई है त। र हाइड्रो पावरको आज मैले त करेक्सन भनेको थिएँ है, तर तपाईँ हाइड्रो पावरमा आउनुभयो भने देख्नुहुन्छ, आउनु है त। सो आज हाइड्रो पावरमा हेरौँ न, जस तल आएको थियो फेरि माथि नै क्लोज भएको छ, राम्रो है। योभन्दा माथि क्लोज हुनुपर्ने हो कि यो हप्ताको क्यान्डलमा योभन्दा माथि पनि क्लोज हुन्छ भने असाध्यै राम्रो है। योभन्दा माथि हुनु पर्यो क्लोज, अस्तिको क्लोजिङभन्दा माथि नै क्लोज दिइरहेछ है। सो लगभग आज तल आएको थियो फेरि माथि नै गयो, धेरै राम्रो। सो अब भोलि पर्सि अझै 4 दिन एड गर्दाखेरि माथि नै क्लोज हुने सम्भावना चाहिँ म देख्छु, तर not sure है। आजको स्थिति हेर्दाखेरि राम्रो देखेँ मैले चाहिँ। ओके, सो हाइड्रो पावरमा कहिले इन्ट्री गर्ने भनेर सोध्नुहुन्छ भने भोलि या पर्सि करेक्सन, भोलि करेक्सन भोलि नै अन्तिम हुन्छ जस्तो लाग्छ। भोलिको करेक्सन हेर्नु होइन। म पनि अलिकति मसँग पनि 1 लाख रुपियाँ छ, मैले सबै मार्केटमा हालिसकेको छु है। मसँग जम्मा 1 लाख रुपियाँ छ, त्यो 1 लाख रुपियाँ पनि छिर हाल्न खोजिरहेको छु मैले होइन। अब हेरौँ केमा हाल्छु भनेर के। र यो नेप्सीको सकाइदिउँ है। र मलाई कमेन्ट के भन्छ नि हेर्नु, यहाँ एउटा कमेन्ट आएको छ, टप भोल्युम, टप ट्रान्जेक्सन र टप टर्नरमा एउटै स्टक आयो भने यसको मतलब के हो? हेर्नु, यो धेरै राम्रो पोजिटिभ हुन्छ, बुझ्नुभयो। तर एक दिन मात्र आएन भने, 3-4 दिन लगालगी आयो भने चाहिँ अवश्य पनि खिचडी पाएको छ भने बुझ्नु होला है त। क्वेसन धेरै छ, 92वटा क्वेसन छ, यहाँ 33वटा, टिकटकमा 33वटा देख्छु, यहाँ 59वटा देख्छु है। सो it's very difficult होइन। आज फेरि टेक्निकल प्रब्लमले गर्दा आज म जम्मा 20 मिनटको मात्र भिडियो बनाउँछु, बुझ्नुभयो। र तपाईँलाई एउटा कुरा चाहिँ सिकाउँछु म, यो कमेन्टहरू हेर्दै गर्नु होला है। र के याद गर्नु भने नि, यो टप भोल्युमको स्क्रिप्टलाई जहिले याद गर्नु होला है त। अब जस्तै हेर्नु है त, मैले आज चाहिँ मैले दिइनँ, आज मैले ग्रुपमा मैले हालिनँ यो ब्याङ्क पनि यो हाइड्रो पावरहरू मैले हालिनँ क्या, किनभने आज करेक्सनमा आएको छ नि त है, सप्लाई जोनमा पुगेको छ। तर हेर्नु अब यो नि, यो टप भोल्युममा गर्दा क्लिक गर्दै जानु, यो तपाईँले थाहा पाउनुपर्छ कि यो ब्याङ्क र हाइड्रो पावर बाहेकको स्क्रिप्टहरू अरू कुन चलिरहेछ भनेर थाहा पाउनु पऱ्यो नि त। तपाईँले त आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गर्नुपर्ने छ होइन, कुन स्टक हो त त्यो, यो हाइड्रो पावर र ब्याङ्कभन्दा बाहिरको स्टक। अब हेर्नु यहाँ सबै के छ, हाई क्याप हाइड्रो पावर र ब्याङ्कहरू छ सबै हो। दोस्रोमा आउने यहाँ पनि हेर्नु त सबै प्रायः देख्नुहुन्छ त्यही हो, तर एउटा सानो स्टक आएको छ यहाँ शिवम, जुन आज मैले ग्रुपमा पनि हालेको थिएँ शिवम है। यो शिवम के छ, हाइड्रो र ब्याङ्क बाहिरको स्टक हो। र मैले भनेको थिएँ नि शिवम भनेको सुपरस्टार हो जहिले है त। शुभम घटेको बेला उठाउने हो, बढेको बेला बेच्ने हो। शुभम भनेको, शिवम भनेको, शुभम भन्न आएछ, शिवम भनेको सुपरस्टार हो है।
सो यो आएको रहेछ, हेर्नु यसमा आँखा गाड्ने है। आज मैले यो पनि हालेको थिएँ। फेरि त्यसपछि हेर्नु सबै हाइड्रो सबै हाइड्रो छ, त्यस तिनमा जानु, हाइड्रो हाइड्रो निफ्रा हेर्नु, आँखा गाड्ने निफ्रामा पनि हो, टप टूमा जस बाहिरबाट आइरहेछ हो। सो यसरी नै तपाईँले आँखा गाड्दै जाने हो है। चौथोमा है, अब जे मैले आज यो पनि हालेको थिएँ है। सो म यसरी नै हाल्छु, बुझ्नुभयो, यसरी हेर्दै जाने। ओके, जे होस् बाहिरको स्क्रिप्ट हुनु पऱ्यो, जस्तो एलबिबिएल मैले आज हालेको थिएँ हो, मैले आज यो पनि मैले हालेको थिएँ। मैले हाइड्रोको दिइनँ ग्रुपमा है त। अब ग्रुपमा जोइन हुने कसरी भनेर सोध्दै हुन्छ तिन चारजनाले, त्यहाँ फोन नम्बर छ माथि हेर्नु त, युट्युबमा पनि टिकटकमा पनि त्यहाँ जोइन हुनु है त। र आज टेक्निकल प्रब्लम छ खास गरी है, त्यसैले मलाई त टेक्निकल प्रब्लम भएर एकदम गाह्रो भएको छ। कम्प्युटर सफ्टवेयर मैले फर्मेट गरेको थिएँ कम्प्युटरलाई, त्यसैले चाहिँ आज मैले अर्कै एउटा एडिट गरिरहेको छु यो है त, फर्स्ट टाइम। ओके, यहाँ हेरौँ है त। मैले अझै एकजना भाइले पनि मलाई कमेन्ट गर्नुभएको थियो है, विराटनगरको भाइले हुनुहुन्छ, उहाँ इन्डियाबाट पढ्नुभएको रहेछ। उहाँले मेरो स्क्रिप्ट किनेरदेखि पैसा पनि कमाउनु भएछ। र कहाँ विराटनगर कहाँ सोध्दै हुन्छ, विराटनगर 10 तिनटोलिया हो मेरो घर। मैले नि बिएसएल हजुरले भन्दा किने 56मा बेच्ने, अब बाँकी 40 बेच्छ, बेच्ने त्यो पनि बुलको लास्टमा बेच्ने। ल गुड गुड है त, राम्रो छ। यो चाहिँ कति पुग्छ होला, एचडिपिसी कति पुग्छ होला भनेर सोध्दै हुन्छ ल। यहाँ हेर्नु है, एचडिएचपिसी कति पुग्छ होला भनेर सोध्दै हुन्छ साथीले। अब हेर्नु त, मैले आजभन्दा तपाईँलाई पुरै निकै अगाडि यो ग्रुप यो रिजनमा सेलिङ आउँछ 266 भनेको थिएँ हेर्नु त, यो रिजनमा 266 265 है, यो रिजनमा सेलिङ छ भनेको थिएँ होइन। क्यान्डलले पनि ठिक्क त्यहीँ गएर बस्थ्यो हेर्नु त, योभन्दा माथि सेलिङ देखाइदिएको छ ओके। तर अब आजको एक दिन क्यान्डलले त भएन है, तर यो जोनमा रियाक्टिङ चाहिँ गर्छ क्यान्डलले है, पहिले पनि थाहा हुन्छ, किनभने यो जोनमा सेलिङ आएको छ पहिले। सो you have to यो रिजनलाई वाच गर्नु होला है, र यो रिजनमा सेलिङ छ। त्यही पनि सेलिङ आयो भन्दैमा नफाल्नु होला, किनभने अब अहिले चाहिँ म अलिकति करेक्सन भएर माथि जाने चान्स छ है, यहाँ करेक्सन हुने चान्स छ अनि माथि जान्छ होला। सो एचडिपिसीमा आज करेक्सन पनि भएको छ, हेर्नुभयो भने डेमा देखिन्छ होला। सो डेमा पनि माथि त बढेको रहेछ, तर करेक्सन पनि यो यही रिजनमा करेक्सन अब अलिकति यो रिजनबाट फर्किने चान्स धेरै छ है, यो रिजनबाट फर्किने चान्स धेरै छ। सो तपाईँ 253बाट फर्किन्छ करेक्सन भयो भने है, नभए माथि जान्छ। सो यो टप भोल्युमै आएको छ होला है एचडिपिसी। सो हेर्नु टप भोल्युमै आएको छ है। सो टप भोल्युममा आएको स्क्रिप्टहरूलाई एकदम विचार गर्नु होला सबै। यो अपरेटर लागेको स्क्रिप्ट हो यो। टप म टप 20सम्म हेर्छु है, म त टप 50सम्म हेर्छु, टप 20 पनि हेर्नु, टप 50सम्म हेर्छु जहिले पनि है। तपाईँले पनि टप 50सम्म हेर्नु, किनभने यो टप 50सम्म लागेको हुन्छन् अपरेटरहरू प्रायः है त। एचडिपिसी मैले भनिदिइसकेँ ल, त्यहाँ भनिदिइसकेँ। एनजिपिएल, अब एनजिपिएल पनि टप भोल्युमै छ होला। अब एनजिपिएलले पनि बढ्नुको कारण भनेको यिनीहरूले सबैले अरू कम्पनीमा लगानी गरेको हुन्छ क्या है, अरू कम्पनीमा लगानी गरेको छ। सो अब एनजिपिएलको डेमा गर्ने विकमा गएर हेर्नु। सो अब यो अल टाइम हाईमा पुग्छ। अब यसको करेक्सन कहाँ छ भनेर तपाईँ सोध्नुभयो मलाई पनि थाहा छैन, किनभने यसले यहीँबाट रियाक्ट गरेको देखिन्छ हो। यहाँ गयो, माथि गयो, यो माथि गयो, यहाँ करेक्सन भयो, फेरि माथि जाँदैछ हो। सो माथि जाँदैछ, सो यो माथि जाने खोज्दैछ। सो तर यो जोन भनेको चाहिँ रियाक्टिङ पहिले रियाक्ट गरेको जोनै हो यो सपोर्ट 443 भनेको सपोर्ट जोन हो। अब हेर्नु यो कहाँ गएर सेलिङ आउँछ भनेर भन्नुभयो भने कसैले पनि भन्न सक्दैन यो। हेर्नु त अब कसरी भन्नु म, यो जसले चलाएको छ नि त्यसले मात्र भन्न सक्छ यो कहाँ गएर सेलिङ आउँछ है त। जुन बेला अप्पर विक बनेको देख्नुहुन्छ है त्यो बेला चाहिँ सेलिङ आउँछ है त, बुझ्नुभयो नि। सो म भन्न सक्दिनँ कहाँ सेलिङ आउँछ भनेर, किनभने यो देखाउँदैन, छाक अल टाइम हाईमा पुगिसकेको छ है। जिएलएच हेर्नु ल, जिएलएच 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 आज त मिनट पनि देखाउँदैन हौ, टेन्सन भयो। मिनट कति भयो? जिएलएच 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 नयाँ सिफ्ट जिएलएच जिएलएच हेर्नु ल। सो जिएलएचको हेर्नुभयो भने तपाईँले अब हेर्नु यो जोनभन्दा माथि सेलिङ छ, यो जोनमा टच गर्न खोज्छ, यसले टच गरेर सायद योभन्दा हेर्नु टप गयो, यहाँ आयो करेक्सन भएर अब माथि जान्छ। सो माथि जाने चान्स धेरै छ। आज चाहिँ यो जोनभन्दा 300भन्दा माथि बस्छ भने राम्रो है। सो 300भन्दा माथि नै बसिरहेको छ यो, ओके राम्रो छ। बिएनएससीको सेल, बिएनएससीको सायद यसको सेल टार्गेट हुँदैन जस्तो लाग्छ मलाई। बिएनएससीको सेल टार्गेट हुँदैन जस्तो लाग्छ मलाई, एकचोटि हेरौँ ल। सो योभन्दा माथि सेलिङ थियो, बसिरहेछ, क्यान्डल माथि गयो है, माथि गयो, करेक्सन भयो, फेरि माथि उडिरहेछ हो। सो अब यसको सेल टार्गेट, सरी यहाँ पनि रहेछ, यसको यो जोनमा सेलिङ छ। So all time high, यो रिजनमा अल टाइम हाईमा पुगेपछि यहाँ सेलिङ 400तिर। सो तपाईँ 372 हुन्छ नि, यसको चाहिँ 400तिर सेलिङ देख्नुहुन्छ तपाईँले। सो यहाँ करेक्सन आएर अलिक माथि जाने चान्स छ। सो तपाईँले टार्गेट राख्दै हुन्छ भने यो रिजनमा टार्गेट राख्नु, 400तिरको टार्गेट राख्नु है त। बुङ्गोलको हेरौँ ल, बुङ्गोलको हेर्नु, अनि त्यो टिकटकबाट म कमेन्ट दिन्छु बाँकी हो त। बुङ्गोलको हेरौँ है त। सो तपाईँ बुङ्गोल किन्दै हुन्छ भने यो रिजनमा तपाईँले बाई गर्नु है, बुङ्गोललाई यो रिजनमा बाई गर्नु। तपाईँ बेच्न चाहनुहुन्छ भने यो रिजनमा बेच्न ट्राई गर्नु, किनभने अहिले हतार नगर्नु होला है। यो रिजनमा मार्केटले खेलिरहेछ, यो रिजनमा खेलिरहेछ है। यो रिजनमा बाई छ, यहाँ बाई गरेँ, यहाँ सेल गरेँ, फेरि तल आएको छ, यहाँ बाई हुन्छ, फेरि माथि सेलिङ हुन्छ है। सो 628देखि 718 यो रेन्ज हेर्नु तपाईँ। ल एउटा यताबाट लिन्छु अनि त्यसपछि उता लिन्छु ल। डेलको बाई र सेल टार्गेट। सर मेरो कमेन्ट हेर्नुहुन्न हजुर, किन कमेन्ट हेर्नु भन्नु त, के कमेन्ट छ तपाईँको? Okay, DHCL buy sell. Okay, डिएचसिएलको हेरौँ है त। डिएचसिएल बाई सेल हेरौँ है त। डिएचसिएलको बाई सेल हेरौँ। सो तपाईँले अब बाई गर्ने जोन त यही जोन हो, यो जोन हो बाई गर्ने जोन है। यो जोनभन्दा माथि बस्नु पऱ्यो क्यान्डल। सो तपाईँले बाई गर्नु छ भने 685 अथवा 680देखि 690को रेन्ज बाई हो। सेलिङको भनेको यो लेटेस्ट अहिलेको टार्गेट, यो टार्गेट राख्नु अहिले तपाईँले राख्ने 807को टार्गेट राख्नु है। यहाँ चाहिँ सेलिङ गर्ने। बन्दीपुरको फुल एनालाइसिस भन्नु ल, बन्दीपुरको हेरौँ है त। अनि त्यसपछि म यता टिकटकबाट लिन्छु है त। टाइम पनि देखाउँदैन यसले त, आज नयाँ सिस्टममा गरेको। बन्दीपुरको हेर्नु भने यो रिजनमा तपाईँको बाइङ छ है, यो रिजनमा बाइङ छ, तर मान्छेले चाहिँ यहाँ पनि सेलिङ गरिरहेछन् हो। यो रिजनमा सेलिङ छ तर नबेच्ने तपाईँ, अलिक माथि बेच्ने। तपाईँले टार्गेट राख्ने भनेको यहाँ हो, यो भनेको 1100 टार्गेट राख्ने है, बसिरहने, ढुकेर बसिरहने है। अब कुनै न कुनै बेला मुभ आउँछ। अब अहिले के भइरहेछ भने जेनजी स्टकमा के भएको छ भने तपाईँले अहिले बढेको देख्नुहुन्न, सबै एकुमुलेसन भइरहेछ, एउटा रेन्जमा खेलिरहेको देख्नुहुन्छ। सबै स्टकहरू रेन्जमा खेल्छ, किनभने यहाँ एकुमुलेसन हुनु पऱ्यो, कसैले माथि लगेर बेच्नु पऱ्यो नि त, यहाँ अनि झोला थुपार्नु पऱ्यो नि, झोला भर्नु पऱ्यो नि त, यहाँ भरेपछि अनि माथि लिएर जान्छ सबैले है। सो जेनजी स्टकमा एकुमुलेसन भइरहेछ, प्रायः सबै स्टकमा एकुमुलेसन भइरहेछ। तपाईँ छ भने धैर्यता राख्नु होला है। र अब धेरै लस भएको छ भने एभरेजिङ गर्ने ट्राई गर्नु होला, अवश्य पनि स्टक माथि जान्छ, यसमा कुनै डाउटै नराख्नु है त। टिकटकबाट गर्नु है त। सबैको टार्गेट भनिदिनु, बिएसएल पनि भनिदिनु पर्ने सर। ओके, बिएसएल मैले कतिचोटि भनिसकेँ, तपाईँ यार तपाईँ कहाँ कुन दुनियाँमा हुनुहुन्छ है। ल हेर्नु, मैले कतिचोटि भने यो रिजनमा हेर्दा त क्यान्डल बसेको छ कि छैन, यो रिजनमा क्यान्डल बसेको छ नि। सो यो फर्स्ट रियाक्टिङ जोन भनेको यही हो तपाईँको है, यो रिजनमा रियाक्ट गर्छ यसलाई। ल हेर्नु है त, यही रिजन समवेयर यही रिजनमा तपाईँको रियाक्टिङ गर्न देखिन्छ, बुझ्नुभयो। यो रिजनमा रियाक्टिङ गर्छ किनभने यहाँ बसेको छ, हेर्नु त यो रिजनमा बसेको छ हो। सो यो रिजनमा यसले रियाक्ट गर्छ। ओके, सो यो करेक्ट, अब यो माथि गयो, करेक्सन भएर यहाँ आएर फेरि माथि जान्छ। सो यो रोकिनेवाला चाहिँ छैन, नसोच्नु कि यो रोकिनेवाला छैन, तर यहाँ करेक्सनको जोनमा छ अहिले हो। सो प्रफिट बुक भएको छ, यहाँ यत्रो मान्छे उडेको छ नि त होइन, 40-50% उडेको छ, मान्छेले त बेच्छ नि त, त्यही तपाईँले देख्नुभएको होइन। अब तपाईँलाई बुल रनको मजा चाहिँदैन भने होइन, यो कति छ अहिले 300 पनि कट्छ यो होइन, पछि बुल रनमा 300 पनि कट्छ। अब त्यो बेला बेच्नु छैन भने अहिले बेच्नु, तर पछि म त म भएको त म राखिरह बसिरहन्थेँ चुप लाएर, बुल रनमा बेच्ने म त डबल बनाएर। अब यताबाट हेर्नु न, next non life for buying, next non life for buying भनेर भन्छ होइन। अब हेर्नु, यो एउटा राम्रो क्वेसन सोध्नु, next non life for buying भन्नुभएको छ। मेरो विचारमा तपाईँ नन लाइफको बाइङ गर्न नेप्से अल्फामा आउनु हो, नेप्से अल्फामा आउनु है त है। कुनै पनि स्टक भन्दै है मैले यो नन अल्फा के अरे नन लाइफ मात्र भन्न खोजेको होइन, त्यसको तल आउनु हो, अनि नन लाइफमा जानु, कहाँ छ नन लाइफ, नन लाइफ, त्यसपछि यहाँ एकचोटि क्लिक गर्नु। सो लो दाममा कुन छ हेर्नु त, लो दाम, यो बढेको प्राइस नहेर्नु, बढेको यो छ नि, यो हेर्नु त, यो छ नि यो बढेको, यो एनएमएससी आरसी यो नहेर्नु है, घटेको प्राइस हेर्नु। घटेकोमा सबै अब अहिले त घटेको देखिन्छ, किनभने यो अब जेन्जी आन्दोलन होइन। यो फर्स्ट तिनवटा स्टक हेर्नु, 1 2 3 है, यो तिनवटा स्टक मध्ये फन्डामेन्टली कुन राम्रो छ त्यही उठाउनु, बुझ्नुभयो। फन्डामेन्टल्ली यो तिनवटा स्टक मध्ये कुन राम्रो छ त्यही उठाउनु है। एनटिसीको बोनस कहिले आउँछ त्यही मैले भने बोनस आउने भए सबै आउँछ अटोमेटिकली तपाईँकोमा खातामा चाहिँ, नडराउनु। अब जुन बेला टाइम हुन्छ त्यो बेला आउँछ, यो पढ्नु ल, सबै यहाँ आइरहेको हुन्छ। ओके, सबै। सर मलाई पनि गर्छु त्यो त, तर भन्नु न पर स्क्रिप्ट किन्नु भनेर। अब त्यो स्क्रिप्ट त अब अहिले भनिरहेको हुन्छ त, एनएफएस आज पनि भन्दै त मलाई तपाईँलाई है। एनएफएसको के छ हेर्नु त, एनएफएसमा एनएफएस सो एनएफएस हेरौँ न, एउटै रेन्जमा खेलिरहेछ हो। सो यो रेन्जमा बाई देखिन्छ, यो रेन्जतिर बाई देखिन्छ, यो रेन्जमा मान्छेले बाई गरिरहेछन्, बाई गर्ने अल्ट एच भएन। ओके, सो यो रेन्ज अब अहिले तत्काललाई चाहिँ तपाईँले यो रेन्ज राख्नुहोस्, यो रेन्जतिर राख्नुहोस्, यो रेन्जतिर राख्नुपर्छ तपाईँले टार्गेट। यो भनेको 709तिर तपाईँको टार्गेट यो हुनुपर्छ अहिलेलाई है त। अहिलेलाई तत्काललाई यो हुन्छ, त्यसपछि फेरि माथि जान्छ, माथि हुन्छ 786, 2786 हुन्छ। ओके, सोना पिएफएल कोटा सोना मात्र भन्छु ल, एउटा सोना भन्छु, सोनाको हेरौँ है त। सो सोना पनि अब होले होले गर्दै गइरहेछ है, तर यो जोनमा सेलिङ छ, यो जोन याद गर्नु, यो जोनमा सेलिङ छ हो। सो तपाईँले आज सेलिङ पनि देख्नुहुन्छ, यो जोनमा सेलिङ छ, राम्रो सेलिङ छ। ओके, यो जोनमा सेलिङ देखिन्छ, माथि गएको थियो सेलिङ आयो है। अब के हुन्छ भने माथि गएर करेक्सन भएर फेरि अब माथि जान्छ होला। यहाँको यो रिजनमा करेक्सन भएर यो रिजनमा तल बस्नु भएन, माथि नै बस्यो भने असाध्यै राम्रो। अब तपाईँ भोल्युमलाई विचार गर्नु त भोल्युम अत्याधिक मात्रामा आइसक्यो। हेर्नु अस्तिको 4 दिनको volume is equal to 2 days volume, 1 day volume हो कि होइन? अलिकति सानो छ तर 1 डे भोल्युममा आएको आएन। सो माथि जाने चान्स धेरै छ। मेन कुरा भनेको भोल्युम, पार्टिसिपेन्ट, कतिको मान्छे पार्टिसिपेन्ट छ त्यहाँ होइन है। तपाईँ थाहा पाउनु पर्ने कुरा पनि यही नै हो, बुझ्नुभयो? स्टक मार्केटमा यो भोल्युम बाइङ हो कि सेलिङ हो, 10 तपाईँ त्यो थाहा हुनु पऱ्यो। हेर्दाखेरि त बाइङै देखिन्छ, यो त आज बाइङै हो होइन। कुनै पनि भोल्युम बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो। सेलिङ भोल्युम हो भने त्यस्तो स्क्रिनमा नछिर्ने, बाइङ भोल्युम छ भने त्यस्तो स्क्रिनमा छिर्ने। र साथी आज टेक्निकल प्रब्लम छ भन्नुभयो। सो म तपाईँ सबैको कमेन्ट त म लिन सक्दिनँ आज होइन, धेरै एनआइसीको सेल अब 3-4वटा लिन्छु ल म। टेक्निकल प्रब्लमले गर्दा यस्तो भएको, चाँडो चाँडै म समाधान गर्छु ल यसको। एनआइसी ओके, एनआइसीको सेल टार्गेट दुईजनाले सोध्नुपर्छ, गुड। एनआइसी हेरौँ ल, एनआइसिएको हेर्नु के छ स्थिति। सो एनआइसिए पनि होले भोल्युम हेर्नु त, भोल्युमलाई विचार गर्नु, भोल्युम आइसक्यो है, राम्रो सेटिङ छ। सो फर्स्ट टार्गेट तपाईँले राख्नुपर्ने यो जोनलाई हो 419। र तपाईँले सेकेन्डलाई चाहिँ राख्नुपर्ने भने यो जोनलाई, यो जोनमा अड्केको छ, यो जोनमा अड्केको छ, यो भनेको 498 हो। र थर्ड अब यहाँ अलिक राम्रो सेलिङ आउने जोन 545, यही जोन हो, तिनवटा जोन छ तपाईँको है। एनआइसी टार्गेट भनिदिएँ मैले। दाइ साल्पा र सोलुमा कतिसम्म पुग्दा ठिक होला? हेर्नु साल्पा, यो साल्पा 20,000 पुग्छ, 2000 मजाले पुग्छ, आँखा मलाई डाउटै छैन। करेक्सन आएर फेरि माथि जान्छ। आरएसएमएल पनि 2000 भन्दा माथि नै जान्छ है। म त भन्छु 3000मा बेच्छु, मैले भनिसकेँ त तपाईँलाई है, 3000 बेच्छु। के हुन्छ भने 2000को छेउछाउमा यसको सेलिङ आउँछ, सायद साल्पाको पनि सेलिङ आउँछ, त्यसपछि त्यहाँ अपरेटरले उठाउँछ अनि त्यो तल आउँछ पहिला प्राइस तल आएर फेरि माथि जान्छ, बुझ्नुभयो? सो त्यो बेला भयो। सोलु पनि राम्रो है, होटल ए सोलु होटेल, सोलु होइन, सोलुको त अहिले राम्रो छ, धेरै धेरै किता छ होटल, तर त्यो त्यति 700-800मा जान्छ। होटेल इनको भनेको होला, होटेल कति अब होटेल चाहिँ अहिले पाउनुहुन्न, मसँग छ होटेल इनको है। एनएलआइसी सेल टेक एनएलआइसीको हेर्नु ल, एनएलआइसीको के छ? सो एनएलआइसीको अब यो रेन्जभन्दा माथि बस्छ भने राम्रो, असाध्यै राम्रो। यो रेन्जभन्दा माथि बस्नु पऱ्यो जसरी भए पनि हो। सो यो रेन्जभन्दा माथि बस्यो है, यो रेन्जभन्दा माथि बस्छ भने असाध्यै राम्रो। यहाँ आयो करेक्सन भयो, फेरि माथि जाँदैछ है। सो त्यही पनि यो जोन सेलिङ जोन छ, फेरि नजिक नजिक छ रहेछ सेलिङ जोन यसको है। सो यो जोनमा सेलिङ छ, यो जोन पनि सेलिङ छ यसको। T1 यो भयो, T2 यो भयो, 876। डोडीको बाई जोन, डोडीको बाई जोन, मलाई डोडी भनेको भनेको डोडी हेर्नु, डोडीको बाई जोन हेर्नु है त। सो डोडीको बाई जोन हेर्नुभयो भने असाध्यै राम्रो प्याटर्न बनाउँदै गएर यो जोनभन्दा माथि बस्नुपर्छ, क्यान्डल माथि बसेको छ, माथि गएर करेक्सन भएर तल आएको फेरि माथि गएछ। त्यही पनि तपाईँको सेल जोन यो भयो, बाई जोन यही समवेयर यहीँ थियो, बाई जोन चाहिँ होइन 290को छेउछाउमा थियो बाई, अब तर माथि फुतिसक्यो है, के गरी करेक्सन भएर यहाँ आयो भने मजाले उठाउनु है। त्यसपछि जाने भनेको यहाँ हो, 336सम्म जान्छ। पिएचसिएलको हेर्दिनु, पिएचसिएलको लग्यो, पिएचसिएलको हेरिदिन्छु, पिएचसिएलको हेरिदिनु है त। पिएचसिएलमा के छ? सो पिएचसिएल पनि अब हेर्नु त भोल्युम हटाएँ एकछिनलाई, भोल्युममा यहाँ अप्ठ्यारो भयो। सो भोल्युम यो हेर्नु त, यो रेन्जभन्दा माथि बस्नुपर्छ क्यान्डल ल, योभन्दा माथि तल आउनु भएन, बुझ्नुभयो? सो यो 313भन्दा तल आउनु भएन क्यान्डल है। तर त्यही पनि यसको सेलिङ जोन त नजिक नजिक छ है, सेलिङ जोन त नजिक छ, यहाँ यही यो दुईवटा रेन्ज सेलिङ हो यसको है, यो सेलिङ जोन है, यो सेलिङ जोन छ यहाँ ओके। I'm so sorry, यो टेक्निकल कारणले गर्दा मैले यहीँ रोक्छु ल, कमेन्ट पनि धेरै छ, मैले गर्न सकिनँ, मैले भनिहालेँ आज सबै है। अहिलेको बेला भनेको बेच्ने बेला होइन, इन्भेस्टमेन्ट गर्ने हो, राम्रो स्टकमा हाल्नु, किनभने मार्केटको लागि चाहिने सबै कुरा भइसकेको छ। अलिक माथि गएर बेच्ने हो हामीले है, डबल बनाएर। साथीहरू यहाँसम्म हेरिदिनु हो, धेरै धेरै धन्यवाद। यो नयाँ बनाएको नयाँ छ कि यो स्क्रिन।